PMGC 2025 पनि सकिसकेको छ साथीहरू। र PMGC 2025 को 12, 13 र 14 तारिकमा के के भयो त र यो कार कसले जित्यो त भनेर नि आज हामी सर्ट डिस्कसन, एकदमै सर्ट डिस्कसन गर्न जाँदैछौँ साथीहरू, होइन? डे वानमा के भयो त? डे वानमा डिएक्सले आफ्नो सर्भाइभल स्किल, एकदमै राम्रो सर्भाइभल स्किल, सर्भाइभल स्किल भन्दा पनि सायद त्यो त जोन डिएक्सले गोजीमा लिएर हिँडे जस्तो भएको थियो। एकदमै राम्रो पर्फर्मेन्स देख्न पाइयो डिएक्सबाट। राम्रो पर्फर्मेन्स भन्दा पनि राम्रो सर्भाइभल स्किल देख्न पाइयो डिएक्सबाट। र छवटा गेममा 35 सर्भाइभल पोइन्ट ल्याएका थिए डिएक्सले र 21 एलिमिनेसन ल्याएका थिए। र फर्स्ट डे सकिँदा ओर्दा डिएक्स टेबल टपमा रहेका थिए र टेबलको सेकेन्डमा हाम्रो आश, भरोसा, साथ, सपोर्ट एपिजी विथ 51 पोइन्टले बसिरहेका थिए। डे वान एन्ड हुँदा ओर्दा पोइन्ट ग्याप पनि त्यति साह्रै धेरै थिएन। डिएक्सले पनि त्यस्तो पोइन्ट तान्न पाएन। टेबल टप होल्ड गरेर बसेको थियो, तर पोइन्ट डिफ्रेन्स भने धेरै थिएन। फिफ्थसम्मको लागि एकदमै थोरै पोइन्ट डिफ्रेन्स रहेको थियो। हामी डे टूमा अगाडि बढ्छौँ। डे टूमा के भयो त? डे टूको फर्स्ट गेममा नै युएलएफले चिकन डिनर खाएर आफ्नो दिनको सुरुवात गरिसकेको थियो। डे टूको सेकेन्ड र थर्ड गेम कुरा गर्नु पर्दाखेरि अल्फा सेभेनले के खेलेको थियो त्यो? अल्फा सेभेनले यति राम्रो लिड लिएर अगाडि बसिरहेको थियो। अल्फा सेभेनले back to back chicken dinner खाँदाखेरि टेबल टप होल्ड गरेर बसिरहेको थियो र दोस्रो नम्बरमा भएका टिमको पोइन्ट्स ग्याप भने 22 पोइन्ट ग्याप रहेको थियो भनेको त्यो पिएमजिसी स्टेजमा एकदमै ठुलो ग्याप रहेको थियो। डे टूमा अल्फा सेभेनले 70 पोइन्ट ल्याएका थिए। एकदमै क्रुसल पोइन्ट रहेको थियो अल्फा सेभेनको लागि। डे टूमा एकदमै राम्रो start, back to back chicken dinner निकालिसकेका थिए अल्फा सेभेनले। एकदमै राम्रो स्टार्ट रहेको थियो र डे टू एन्ड हुँदा ओर्दा हामीलाई सायद विनर पनि अल्फा सेभेनै हो कि भनेर पनि हामीलाई आश लागिसकेको थियो। एपिजीको पनि त्यस्तो राम्रो पर्फर्मेन्स देख्न पाइएन र डे टूको एमभिपी हाम्रो रोजमेरी भएका थिए। डे थ्री अथवा ग्रान्ड फाइनलको दिन, अन्तिम दिन, छवटा म्याच बाँकी, के भएको थियो त? डे थ्रीको फर्स्ट गेम युएलएफले चिकन डिनर खाएर आफ्नो पोइन्ट्सलाई अलिक अगाडि माथिसम्म धकेलिएको थियो र सेकेन्ड गेममा फाइनल्ली एपिजीको आश, साथ, सपोर्ट सबैको थियो र एपिजीले चिकन डिनर खाएको थियो र त्यो डोमिनेन्ट, फुल डोमिनेन्ट गेम रहेको थियो एपिजीको र मलाई एकदमै मन परेको थियो। मलाई आश पनि रहेको थियो एपिजीले बाजिन्छ कि, बाजिन्छ कि, भेटिहाल्छ कि, सकिहाल्छ कि भन्ने पनि आश रहेको थियो मलाई। सेकेन्ड गेममा टपको मात्रै एलिमिनेसन, 7 एलिमिनेसन पोइन्ट रहेको थियो टपको, एक्लैको सोलो प्लेयरको ह्युज एलिमिनेसन पोइन्ट ल्याएर सेकेन्ड गेम फिनिस गरेका थिए एपिजीले। अल्फा सेभेनलाई सेकेन्ड गेमसम्म एकदमै रोकिएको थियो। सायद सबै टिमको टार्गेटै अल्फा सेभेन भन्ने रहेको थियो होला सेकेन्ड गेमसम्म। तर फाइनली थर्ड गेममा आउँदा ओर्दा अल्फा सेभेनले आफ्नो स्म्यास पोइन्ट पनि कम्प्लिट गरेर 125 कटाइसकेका थिए अल्फा सेभेनले र अब जम्मा जम्मी एउटा चिकन डिनर मात्रै बाँकी थियो जित्नको लागि। त्यसपछि पछ्याउँदै फोर्थ गेममा एपिजीले पनि स्म्यास पोइन्ट कटाइसकेका थिए र फिफ्थ गेममा आउँदा ओर्दा युएलएफले पनि चिकन डिनर खाएर स्म्यास पोइन्ट कटाइसकेको थियो। अब तिनवटा टिम रहेका थिए, एउटा चिकन डिनर चाहिएको थियो। कसले जित्ला त भनेर हामी फाइनल गेममा जाँदैछौँ। फाइनल गेममा के भयो त? फाइनल गेम एपिजीको लागि एकदमै नराम्रो गेम रहेको थियो। एकदमै नराम्रो गेम। अर्ली एलिमिनेसन हुनु परेको थियो। पुरै टिमै लबीबाट बाहिर निस्किसकेको थियो र युएलएफले पनि त्यस्तो राम्रो पर्फर्मेन्स गर्न सकेन। टप एटमा युएलएफले पनि आफ्नो गेम फिनिस गरिसकिएको थियो र त्यतिखेरसम्म हामीलाई हाम्रो विनर को हो त भन्ने हामीलाई थाहा पाइसकेका थियौँ। ए सेभेन पिएमजिसी विनर भइसकेका थिए। एकदमै ह्युज कङ्ग्रेचुलेसन टु ए सेभेन है। एकदमै राम्रो सेकेन्ड डेमा राम्रो लिड लिएर स्टार्ट गरेका थिए र अन्तिम दिनमा आउँदाखेरि ढुक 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 ढुक, लास्ट गेमसम्म आउँदाखेरि एकदमै ए सेभेनलाई पनि ढुक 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 भएको थियो। किन भन्दाखेरि युएलएफ र एपिजीले पछ्याइरहेका थिए। जब युएलएफ र एपिजीको गेम बिग्रियो, अल्फा सेभेनले गेम त्यसै जिते। अनि एमभिपी को भयो त? यो पोर्स गाडी कसले पायो त भन्दाखेरि एपिजी टपले पाएका छन् यो पोर्स गाडी। एपिजीको राम्रो गेम रहेको थियो अनि टपको उस्तै राम्रो गेम, एलिमिनेसन 32 एलिमिनेसन हानेर टपले यो गाडी घर लगिसकेका थिए। ओभरअल टुर्नामेन्टमा एपिजीको हाइएस्ट एलिमिनेसन रहेको थियो। 100 एलिमिनेसन हानिसकेका थिए एपिजीले, तर सर्भाइभल गर्न अलिक सकेनन्, सर्भाइभल पोइन्ट ल्याउनु अलिक सकेनन्। त्यही भएर एपिजी बाहिरिनु परेको थियो।
एपिजीबाट धेरै आश थियो। प्रायः नेपालीको सबैजनाको आश नै भनेको एपिजी रहेका थियो होला, तर केही छैन। यो चाहिँ फाइनलको टेबल रहेको छ है। अल्फा सेभेनले 142 points ल्याएर पिएमजिसी जितिसकेका छन् र उनलाई पछ्याउँदै युएलएफले 133 र एपिजीले 130 पोइन्ट ल्याएर यो टुर्नामेन्टको एन्ड भएको छ।